नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भाजपा फेरि पहाडमा राजनैतिक रोटी सेक्ने प्रयासमा रहेको गोजमुमो अध्यक्ष विनय तामाङको आरोप। पेदोङमा 100 परिवार गोरामुमो पार्टी त्यागेर गोजमुमोमा सामेल। हिल तराई प्राथमिक शिक्षक संगठनको प्रथम वार्षिकी अधिवेशन सम्पन्न। गोर्खा जनमुक्ति मोर्चा सिओ गोपालधारा ओकाइटी समष्टिको सभा। अवैध रूपमा वाहनहरू रोकेर राखेकोमा चालकलाई गुलाबको फूल प्रदान। कालचिनीमा विश्व एड्स दिवस पालन। अन्तर्राष्ट्रिय पशु तस्कर मुन्ना साइकियालाई सिलगढी अदालतमा पेश। एरिया सिलगढी इन्स्टलेसन कार्यक्रम आयोजना। लोकसभा लिम्बू तामाङ सिट आरक्षणको कुरा उठाइदिएकोमा दिल्लीका सांसद डाक्टर उदित राजलाई धन्यवाद। प्रथमपल्ट सीबीसीएस प्रणाली अन्तर्गत स्नातक तहको प्रथम सत्रको परीक्षा सुरु। जाँतोमा पिसेर तयार पारिँदैछ कालिम्पोङ कफी। गृहिणीले आत्महत्या गरेको अभियोगमा पकडा परेका आरोपी युवकलाई अदालतमा पेश। स्वास्नीको हत्यारालाई शनिबार अदालतमा पेश गरियो। 8वटा चोरी गरेको मोबाइलसहित 2 जना युवक पक्राउ। दार्जिलिङको बिजनबारीमा स्वास्थ्य विभागको तत्वावधानमा विश्व एड्स दिवस पालन। सडक किनारमा राखिएको अवैध दोकानहरू हटाइने कार्य सुरु। अब समाचार विस्तारमा। भारतीय नेपालीहरूका 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गर्ने मुद्दालाई लिएर भाजपाले फेरि पहाडमा राजनीतिक रोटी सेक्ने प्रयास गरिरहेको गोजमुमो अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। जब जब चुनाव आउँछ तब मात्र भाजपालाई गोर्खाहरूको याद आउने गरेको तिनले बताए।
गोजमुमो विमल गुरुङपन्थीका एउटा प्रतिनिधि टोलीले जनजाति मन्त्री जोएल उराउँलाई भेट गरेर पूर्ण गोर्खाल्यान्ड समुदायका 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने माग गर्दै आउँदो संसदको शीतकालीन सत्रमा बिल पेश गरिदिने आग्रह गरेको बारे विनय तामाङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। जनजातिको मुद्दालाई लिएर अगावै थुप्रैपल्ट भाजपालाई ज्ञापन चढाइसकेको तिनले स्मरण गराउँदै अझ कतिपल्ट ज्ञापन चढाउनु पर्ने भन्ने बारे प्रश्न गरेका छन्। गोर्खालाई जनजातिको मान्यता प्रदान गर्ने वाचा भाजपाले धेरै अघिदेखि गर्दै आइरहेको भए तापनि अझसम्म सो पूरा नगरेको तिनले बताए। यसबाहेक स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले 2016 को विधानसभा चुनाव अवधिमै 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गर्ने वचन दिए तापनि 3 वर्ष बितिसक्दा समेत अहिलेसम्म पहल नगरेर केवल चुनावको समय यस मुद्दालाई लिएर रोटी सेक्ने काम मात्र गरिरहेको विनय तामाङले सिलगढीमा एउटा प्रश्नको जवाबमा पत्रकारहरूलाई बताए।
आज एसएस अहलुवालिया, जो दार्जिलिङको एमपी सँग रिटायर्ड कर्नल रमेश आले, आरपी वाइबा, अनिल लोप्चन, लीला कुमार गुरुङ, उनीहरूले युनियन मिनिस्टर जुएल उराउँसित भेट गरेर 11वटा जातिलाई जनजाति दर्जा दिनेको निम्ति याददाश्त एउटा मेमोरेन्डम पत्र दिएको जानकारीमा आएको छ। र यसमा म के भन्न चाहन्छु भने त्यसमा के भनिएको छ भन्दाखेरि चाहिँ उहाँहरूले प्रेस रिलिज जो आयो, जो एसएस अहलुवालियाको तर्फबाट अपलोड भएको छ अनि रोशन गिरीकोबाट अपलोड भएको छ, त्यसमा के भनेको छ भने यो शीतकालीन सत्रमा, विन्टर सेसनमा 11वटा जनजातिको मुद्दालाई चाहिँ बिल पास गर्ने। म यसमा यदि बिल पास गर्यो भने म स्वागत जनाउँछु, तर जति बेला पनि इलेक्सन आउँछ, चुनाव आउँछ, यस्तो कुरो भारतीय जनता पार्टीले गर्दै आएको छ। जस्तो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि 2016मा जति बेला पश्चिम बङ्गालको विधानसभाको चुनाव थियो, त्यसताक माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी उहाँ नर्थ बङ्गालको दौडामा आउनुभएको थियो, जहाँ डुवर्सको मादरीहाटमा र यहाँ बागडोग्रामा उहाँले पब्लिक र्यालीमा 11वटा जातिलाई क्याटेगोरिकली हामी जनजातिको दर्जा दिन्छु भनेर भन्नुभएको थियो। तर उहाँले भनेको त्यो त 2.5 वर्ष जस्तो भयो, पुरा गर्नु भएन। अब फेरि 2019को इलेक्सन आउँदैछ, फेरि यो कुरा आउँदैछ, भयो भने त हामी स्वागत जनाउँछौँ। तर खालि गोर्खाहरूलाई चाहिँ चुनावको बेलामा मात्रै याद गर्ने बिजेपी हो कि के हो, त्यो चाहिँ अहिलेसम्म बुझेको छैन। अब शीतकालीन सत्र पर्ख्यौँ, अब बेसी दिन पनि छैन।
कालेबुङ जिल्लाको पेदोङ स्थित 40 नम्बर समष्टिमा शनिबार लगभग 100 परिवार गोरामुमो पार्टी त्यागेर गोजमुमोमा सामेल भएका छन्।
पेदोङमा गोर्खा जनमुक्ति मोर्चालाई 100 घरभन्दा अधिक गोरामुमो समर्थकहरूको बढ़त हासिल भएको छ। 40 नम्बर समष्टि अन्तर्गत पेदोङका गोरामुमो पार्टीका एकजना कद्दावर नेता अर्जुन गुरुङको अगुवाईमा शनिबार 100 परिवार गोरामुमो समर्थक कार्यकर्ता एवं समर्थक जनता गोजमुमोमा सामेल भएका छन्। शनिबार पेदोङ सामुदायिक भवनमा मोर्चा 40 नम्बर समष्टिको एउटा सामेली कार्यक्रम सम्पन्न भएको थियो। सभाको अध्यक्षता मोर्चा जिल्ला कोषाध्यक्ष तथा 40 नम्बर समष्टि पर्यवेक्षक रुदेन लेप्चाले गरेका थिए। कार्यक्रममा सामेल हुने मानिसहरूलाई मोर्चा 40 नम्बर समष्टि पर्यवेक्षक रुदेन लेप्चा, पीआरओ कमल सुब्बा, सांगठनिक सचिव विनय घिसिङ, कल्पना तामाङ लगायत अन्य सदस्यहरूले खदा लगाई दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाए। कास्याङबाट तिलक भुजेल र डम्बर दाहालको अगुवाईमा यस दिन 25 घर गोरामुमो कार्यकर्ताहरूले मोर्चाको झण्डा ग्रहण गरेका छन्।
आज गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको तत्वावधानमा गोर्खा जनमुक्ति मोर्चा गोर्खा जीएनएलएफका 100 घरभन्दा बेसी सामेल भएका छन्। उहाँहरूले विनय तामाङ र अनित थापाको नेतृत्व हेरेर फेरि पहाडमा शान्ति समृद्धिको लागि यस पार्टीमा हामीसित सम्मेलन हुने, जोइन हुने उनीहरूले विचार राख्दाखेरि आज हामीले एउटा कार्यक्रम राखेर उहाँहरूलाई गोर्खा जनमुक्ति मोर्चाको झन्डा ग्रहण गर्दै झन्डाहरू हामीले दियौँ। उहाँको लिडर अर्जुन गुरुङको नेतृत्वमा उहाँहरू आउनुभएको थियो र अर्जुन गुरुङलाई नै हामीले झन्डा सबैलाई नै घर घरमा लगाइदिन भनी अनुरोध गर्दै उहाँहरूलाई हामीले झन्डा दियौँ, उहाँलाई झन्डा दियौँ।
हिल तराई प्राथमिक शिक्षक सङ्गठनको प्रथम वार्षिकी अधिवेशन एवं स्थापना दिवस समारोह कालिम्पोङ कन्या उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृह सेन्टिनेरी हलमा सम्पन्न भयो।
केसङ लामाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जीटीए बोर्डका भाइस चेयरम्यान अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने जीटीए प्राइमरी एजुकेसन बोर्डकी चेयरपर्सन छिरिङ दाहाल विशेष अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। मुख्य अतिथिको बाहुलीबाट झन्डोत्तोलन साथै दीप प्रज्वलनको साथ आरम्भ गरिएको कार्यक्रममा जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बा, बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेल, मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ लगायत सम्पूर्ण जीटीए क्षेत्रभरिबाट प्राथमिक शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। पहाडमा नयाँ सोच अनि नयाँ विचारका साथै विनय तामाङ अनि अनित थापाको अगुवाईमा मोर्चाको नयाँ पारी सुरु भएपछि गठन भएको यस संगठनले एक वर्ष पुगेको अवसरमा कार्यक्रमको अवधि संगठनका कार्य प्रगति, उपलब्धि इत्यादि विषयमा चर्चा गरिएको थियो।
अलिपुरद्वारमा पूर्व आइपिएस अधिकारी एवं भाजपाका प्रशासनिक सेलको प्रदेश कमिटी प्रभारी आरके हाण्डाले शनिबार राज्यमा लोकतन्त्र नरहेको बताउँदै सत्तारूढ पार्टीले विपक्षी दललाई अनदेखा गरिरहेको आरोप लगाए।
पूर्व आइपिएस अधिकारी एवं भाजपाका प्रशासनिक सेलको प्रदेश कमिटी प्रभारी आरके हाण्डाले पश्चिम बंगालमा लोकतन्त्र नरहेको साथै सत्तारूढ पार्टीले विपक्षी दललाई अनदेखा गरेको आरोप लगाएका छन्। हाण्डाको अगुवाईमा शनिबार भाजपाका प्रशासनिक सेलको एउटा प्रतिनिधि मण्डल अलिपुरद्वार पुगे। यहाँ पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले राज्यमा लोकतन्त्र नरहेको साथै प्रशासनले विपक्षी दलहरूलाई अनदेखा गरिरहेको बताए। यसका साथै तिनले राज्यको जुन जुन जिल्लाहरूमा रथयात्रा निकालिनेछ, प्रशासनिक सेलका प्रतिनिधि त्यस जिल्लामा भ्रमण गरेर जिल्ला प्रशासनिक अधिकारीहरूसँग मिलेर रथयात्राको समय कठोर सुरक्षा व्यवस्था प्रदान गर्ने बारे कुराकानी भइरहेको बताए।
गोर्खा जनमुक्ति मोर्चा सियोक गोपालधारा ओकाइटी समष्टिको एउटा सभा शनिबार मिरिक युवा आवासमा सम्पन्न भयो।
समष्टि अधीनस्थ विभिन्न शाखाका प्रतिनिधिहरूलाई सहभागी गराई गरिएको सांगठनिक सभामा सांगठनिक गतिविधि अनि पार्टीको सदस्यताबारे व्यापक चर्चा गर्दै सदस्यता बढाएर संगठनलाई बलियो बनाउने प्रतिबद्धता प्रकट गरियो। सभामा बोल्दै समष्टि अध्यक्ष अमित याख्खा देवान, महकुमा अध्यक्ष समीर राई अनि उपाध्यक्ष लाडोप घिसिङले सांगठनिक एकतामाथि जोड दिँदै आपसी एकता र तालमेल कायम राखेर पार्टीलाई बलियो बनाउने आह्वान गरे। वक्ताले जीटीए बीओएद्वारा मिरिक क्षेत्रमा भइरहेको विकासको कार्यहरूबारे चर्चा गर्दै संगठन बलियो छ भने कुनै पनि कार्य गर्न सजिलो हुनेछ भनी बताए। सबैले पार्टीको संविधान र अनुशासनलाई ध्यानमा राखेर कुनै मतभेद बिना पार्टीगत कार्य गर्ने वक्ताहरूले सभामा अनुरोध गर्दै प्रत्येक शाखामा नै सभाहरू गर्ने अपील गरे।
सिलगढी विधान रोड व्यवसायी समितिले सहरमा अवैध रूपमा वाहनहरू रोकेर राखेकोमा शुक्रबार चालकहरूलाई गुलाबको फूल प्रदान गरी ट्राफिक नियमहरू पालन गरिदिने आग्रह गरे।
सिलगढी विधान रोड व्यवसाय समितिले शहरमा ट्राफिक व्यवस्थालाई ध्यानमा राखेर अवैध रूपमा वाहनहरू रोकेर राखेकोमा शुक्रबार चालकलाई गुलाबको फूल दिएर ट्राफिक नियमहरू पालन गरिदिने आग्रह गरेको देखियो। सिलगढीको विधान रोड संलग्न अरविन्द रोडमा अवैध रूपमा भइरहेको पार्किङ समस्यालाई नियन्त्रण गर्नको लागि शुक्रबार विधाननगर व्यवसाय समिति, स्थानीय काउन्सिलर नान्टुपाल लगायत व्यवसाय समितिका सदस्यहरू उक्त अभियानमा ओर्लिएका थिए। सडकमा अवैध रूपमा पार्किङ गरेको रिक्सा, टोटो वाहन चालकहरूलाई तिनीहरूले गुलाबको फूल प्रदान गरेर ट्राफिक नियमहरू पालन गरिदिने आग्रह गरिएको विधान रोड व्यवसाय समितिका सचिव बाब्लु तालुकदारले जानकारी दिएका छन्।
लिटल फ्लक HIV AIDS project तथा एफपीएआई कालचिनी शाखाको सहयोगितामा विश्व एड्स दिवसको अवसरमा एउटा र्याली हेमिल्टनगञ्जमा निकालियो।
कालचिनीको हेमिल्टनगञ्ज बस स्ट्यान्डदेखि सोनारपट्टि र बीडीओ कार्यालयको बाटो हुँदै अन्तमा त्यहीँ पुगेर उक्त र्याली एउटा कार्यक्रममा परिणत भएको थियो। उक्त कार्यक्रममा एफपीएआई कन्सल्टेन्ट तापस कर्मकार, लोथाबारी ग्राम पञ्चायत प्रधान सोनाली दास चक्रवर्ती, लिटल फ्लक HIV AIDS project संयोजक विश्वदीप मोचारी, अरुणाचल प्रदेश थियोलोजिकल कलेज प्राध्यापक आनन्दित मोचारी, समिरा पौडेल सह प्राध्यापक राजस्थान थियोलोजिकल कलेज आदिको उपस्थिति रहेको थियो। मूलत एड्सको रोकथाम गर्न सचेत बन्नलाई के के सतर्कता अपनाउनु पर्ने बारे उपस्थित अतिथिहरूलाई कार्यक्रममा जानकारी गराएको थियो। एड्स कुनै छुवाछुत रोग नभएको र एड्स भए यसबारे चिन्ता नगरेर यसबाट बाँच्न सम्बन्धित स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिन सकिने बारे पनि उपस्थित अतिथिहरूले कार्यक्रममा बताए। अर्कोतिर बक्सा जिल्लाको सौजन्यमा कुमरीकटा स्थित राइजिङ स्टार इङ्ग्लिस स्कुल परिसरमा पनि विश्व एड्स दिवस पालन गरियो। यस अवसरमा स्कुलको तर्फबाट शनिबार एउटा सचेतनता र्याली निकालिएको थियो।
पशु तस्करी मामिलामा पक्रा परेका अन्तर्राष्ट्रिय पशु तस्कर मुन्ना साइकियालाई शनिबार सिलगढी अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा दार्जिलिङ जिल्लाको फाँसीदह थाना पुलिसले पशु तस्कर मुन्ना साइकियालाई शुक्रबार पक्राउ गरेको थियो। धेरै दिनदेखि उक्त तस्करको खोजी भइरहेको पुलिस सूत्रले जनाएको छ। अन्तर्राष्ट्रिय तस्कर मुन्नाले बिहारबाट पशुहरू ल्याएर पश्चिम बंगाल हुँदै असममा तस्करी गर्ने गरेको बताइएको छ। पशु तस्कर मुन्नाले पशु आवागमनको लागि दार्जिलिङ जिल्ला शासकको नक्कली कागजपत्र बनाएको थियो। दार्जिलिङ जिल्ला कार्यालयको तर्फबाट केवल दुध दिने पशुहरूलाई मात्र एउटा फार्मदेखि अर्को फार्ममा लाने अनुमति छ। पशु तस्कर साइकियाले पशु आवागमनको लागि बनाएर राखेको नक्कली कागजपत्र फाँसीदेवा थाना पुलिसले फेला पारेपछि उक्त आरोपी साइकियाको खोजी अभियान चलाइरहेका थिए। यसै क्रममा फाँसीदेवा थाना पुलिसले पशु तस्कर मुन्ना साइकियालाई शुक्रबार पक्राउ गरेपछि शनिबार सिलगढी अदालतमा पेश गरे।
सिलगढीको एउटा गैर सरकारी होटलमा शनिबार एरिया सिलगढीको तर्फबाट एरिया सिलगढी इन्स्टलेसन कार्यक्रम आयोजना गरियो।
Friends, I am here in the part as a Vice President of NAR India. NAR India के बारे में आप लोग को थोड़ा बहुत नॉलेज होगा। NAR India is National Association of Realtors, where we have got 49 cities. And East India we have got covered Siliguri, Guwahati, Ranchi, Bhubaneswar is in the East. And the way the people are working here in Siliguri, we are very happy with them. And we know we have a very good bonding in East Zone. We have done a wonderful show with Santosh, their team, Realtors 2020 in Puri, in which each and every member all have supported us, and Area Siliguri has given us a very good support for this group. I would like to welcome everybody to our fraternity and join us, and thank you very much.
Today we celebrate our association Area Siliguri. All that has been achieved, what we now, and everything we will become. I do understand that this position not only comes with lot of responsibilities, but with a vision to make Area Siliguri the best and chosen Realtors Association in North Bengal, Sikkim, and Northeast India. Let's clap to that. Badlao. Change is only constant. Being into real estate since last 10 years, I find last 5 years has been the most significant and a game changer in the nation, North Bengal, and especially also in Siliguri. It has boomed in terms of multinational corporates, corporate houses entering into the market, and also individual investors and builders. Builders as you guys, all CREDAI builders sitting. The real estate market in Siliguri is not very organized as compared to other cities.
We want to help overcome this issue through area. Siliguri, we will work for the betterment for the organization, for the region, and for the fraternity. We'll try to bring about professionalism in all fellow realtors with utmost transparency, ethics, integrity, and sincerity.
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब ढल समाचारहरू। सिक्किम लिम्बू तामाङ ट्राइबल जोइन्ट एक्सन कमिटीका एउटा शीर्ष टोलीले सिक्किम विधानसभामा सिक्किमे लिम्बू तामाङ जनजातिको आसन आरक्षण सम्बन्धित हालको स्थिति बुझ्न नयाँ दिल्लीको भ्रमण गरेको छ। सिक्किम लिम्बू तामाङ ट्राइबल जोइन्ट एक्सन कमिटीको यस दिल्ली भ्रमणले उत्तर दिल्लीका सांसद डाक्टर उदित रायलाई पनि भेट गरेर लोकसभामा लिम्बू तामाङ सिट आरक्षणको कुरा उठाइदिएकोमा धन्यवाद दिएका छन्। उत्तर बङ्ग विश्वविद्यालय अधीनस्थ महाविद्यालयहरूमा प्रथमपल्ट शनिबारदेखि CBCS प्रणाली अन्तर्गत स्नातक तहको प्रथम सत्रको परीक्षा सुरु भएको छ।
उक्त परीक्षा आगामी 11 दिसम्बरसम्म सम्पन्न हुनेछ। स्नातक तहको लिखित परीक्षामा पहिलोपल्ट सेमिस्टर सिस्टमबाट परीक्षा सम्पन्न भइरहेको छ। पहिलेको पारम्परिक लिखित परीक्षा भन्दा यसपालि नौलो प्रकारले प्रथम सत्रको परीक्षा आरम्भ भएको छ। यस अन्तर्गत मिरिक कलेज लगायत सम्पूर्ण उत्तर बंगाल विश्वविद्यालय अधीनस्थ कलेजहरूमा यो परीक्षा सुरु भएको छ। मिरिक कलेजमा कला संकाय अन्तर्गत नेपाली, अंग्रेजी, इतिहास, भूगोल र राजनैतिक शास्त्र विषयहरूका अनर्स र जेनरल गरी 220 जना परीक्षार्थीहरूले परीक्षा लेखेको मिरिक कलेज परीक्षा संयोजक प्रोफेसर विक्रम राईले बताए। तिनले यो परीक्षा नौलो र अत्याधुनिक तकनिकीबाट सञ्चालन भइरहेको जानकारी गराउँदै यसमा अघि झैं अधिक कागजपत्रको झमेला नरहेको अनि कतिपय विषयहरू अनलाइन मार्फत सञ्चालन गरिएको बताए। मिरिक कलेजमा परीक्षा शान्तिपूर्ण ढंगमा सञ्चालन भएको बताउँदै तिनले सबै परीक्षार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
CBCS system Mirik महाविद्यालयमा प्रथमचोटि सम्पन्न हुन गइरहेको छ। CBCS system choice based credit system भनिन्छ र यसको चोइस बेस्ड CBCS सिस्टममा हाम्रा मिरिक महाविद्यालयबाट विद्यार्थीहरूले नेपाली, अङ्ग्रेजी, इतिहास, भूगोल, राजनीतिशास्त्र गरी 5वटा विषयमा परीक्षा लेखिरहेका छन् र यसमा हाम्रो विद्यालयले महाविद्यालयबाट 220 जना विद्यार्थीहरूले परीक्षामा बसेका छन्। यो उत्तर बङ्ग विश्वविद्यालयको पहिलो र अर्थात् प्रथमपल्ट सम्पन्न हुन गइरहेको यो सिस्टम प्रणालीमा पहाडभरिका लगभग 11-12वटा कलेज अनि मधेसका लगभग 80-90वटा कलेजहरू संलग्न रहेको छ। विद्यार्थीहरूलाई यसपालि जुन प्रकारले परीक्षाको व्यवस्था गरिएको छ त्यो अत्यन्त आधुनिक तकनिकी ढङ्गमा सम्पन्न भएको देखिन्छ। किन
विगत 24 नोभेम्बरको दिन पुल बिजनबारी गोक समष्टि अन्तर्गत कमजोर एकाइ टीएमसी सभापति इन्द्रबहादुर रसाइली अनि अन्य कार्यकारिणी सदस्यहरू गोजमुमो पार्टीमा सामेल भएपछि तृणमूलमा पहिरो जाने क्रम निरन्तर रहेको बताइएको छ।
हालै गोजमुमोमा सामेल हुने इन्द्रबहादुर रसाइली अनि अमिर गजमेरकै अगुवाईमा 26 घर टीएमसी सदस्यहरू गोजमुमोको झण्डा ग्रहण गर्दै प्राथमिक सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। कार्यक्रममा पुल बिजनबारी गोक समष्टि अध्यक्ष एसएम राई, समष्टि सचिव दीपक तामाङ, समष्टि नारी मोर्चा नेत्री शर्मिला छेत्रीको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति पुल बिजनबारी गोक समष्टि नारी मोर्चा कार्यालयमा सम्पन्न यस समर्थन सभामा गोजमुमो प्रमुख विनय तामाङ अनि अनित थापाको सफल नेतृत्व र सही मार्गदर्शनप्रति पूर्ण विश्वास राखेर गोजमुमो पार्टीमा सामेल भएको नयाँ सदस्य सिंगला कमजेर एकाइ टीएमसी संयोजक समीर गजमेरले बताए। समष्टि सभापति एसएम राईले नव सदस्यहरूलाई गोजमुमोको झण्डा प्रदान गरी स्वागत जनाउँदै एक बनेर विनय तामाङ अनि अनित थापाको हात दह्रिलो पार्ने आह्वान गरे।
जाँतोमा पिसेर तयार पारिँदैछ कालिम्पोङ कफी। हाल कफी बनाउने आधुनिक मसिन नभएको कारणले नै सिन्कोना अनि अन्य औषधीय पौधा अधीनस्थ रहेको मङ्पुमा जाँतोमा पिसेर कफी तयार पारिँदैछ।
दार्जिलिङ पहाडको सिन्कोना बगान क्रमैले मङ्पु, सिटोङ, लाटपच्चर, गैरीबास, मनसोङ, दालगाउँ आदि क्षेत्रको मोट 54 एकड़ जमिनमा 2014 देखि कफीको खेती सुरु गरिएको छ, जसमा कफी तयार हुन सुरु भएको छ। गत वर्ष 100 किलोग्राम पक्का कफी तयार भएको थियो भने यसपालि यो मात्रा बढेर 300 किलोग्राम पुग्न सक्ने सिन्कोना अनि अन्य औषधीय पौधा विभागका निर्देशक डाक्टर सामुएल राईले जानकारी गराएका छन्। यसैबारे कुराकानी गर्दै तिनले गत वर्षदेखि यहाँ पक्का कफी तयार पार्ने काम सुरु भएको छ र यसको मात्रा वर्षेनी बढ्ने क्रम जारी रहेको बताएका छन्। हाल उचित प्रकारले कफी बनाउनका लागि आधुनिक मसिन छैन, यसैले स्थानीय उपायहरू लगाएर कफी बनाउने काम गरिँदैछ। तर कफी बनाउने मसिन चाँडै ल्याउने प्रयासमा रहेको पनि तिनले जानकारी दिएका छन्। यसरी नै यी सिन्कोना बगानमा कफीको खेती सुरु गर्नको लागि विभागले कर्नाटकको चिकमंगलुरबाट चन्द्रगिरी प्रजातिको 7,20,000 कफीको पौधा ल्याएर यहाँ लगाएको थियो।
कफी प्रोसेसिङ हमारा तो कोई मशीनरी लेके नहीं कर रहा है। अभी हमारे पास ऐसा मशीन खरीदे नहीं है, जस्ट शुरुआत में है हम लोग। तो हम लोग जो हमारे पास जितना रिसोर्सेस है वही रिसोर्सेस लगा के हम लोग एकदम क्रूड मेथड में इसका प्रोसेसिंग कर रहे हैं। प्लांटेशन हमारा जो प्लांटेशन सिंकोना प्लांटेसन है, ये लाटपंचा, सिटोङ, मंगपू में आपका ये रेसेप, रम्बी, मंगपू, मनसोङ में बर्मेक, कासेम, मंगपू, मनसोङ, गैरीबास, दलगाउँ, ये सब जगह में हो रहा है। बिल्कुल ये भी जैसा दार्जिलिङ चाय का विश्व में जो इनका नाम है, ऐसे कॉफ़ी, कालिम्पोङ कॉफ़ी भी एक दिन ये भी ऐसे ही प्रचलित होगा, ये हमारा मानना है।
रिप हो जाता है, वो बोट में जब पक जाता है तो उसको हम लोग वहाँ से सिलेक्टिवली उसको प्लकिंग करते हैं, यानी उसको पिकअप करते हैं और सेलेक्टिवली पिकअप करके जो जो कच्चा रहता है उसको हम लोग बोट में छोड़ देते हैं, क्योंकि हम लोग उसको ना एक साथ में सब निकालेंगे तो वो कॉफ़ी का जो वैरायटी होता है उसमें क्वालिटी में डिफरेंट आ जाता है। इसीलिए हम लोग उसको सिर्फ जो रिप होता है, जो पका हुआ होता है, उसको हम लोग कलेक्सन करके लेके आते हैं।
सिलगढीको एनजेपी थाना अन्तर्गत पर्ने फुलबारी इलाकामा एउटी गृहिणीले आत्महत्या गरेको अभियोग दर्ता भएपछि पकडा परेका आरोपी युवकलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरियो।
सिलगढीको एनजेपी थाना अन्तर्गत पर्ने फुलबारी इलाकामा गत 27 सेप्टेम्बरमा पम्पा बैरागीले घाँटीमा पासो लगाएर आत्महत्या गरेकी थिइन्। मृतकको लोग्ने लक्ष्मण अनि तिनका पिता नारायण बैरागीले एनजेपी थानामा मन्जुर अली नाम गरेका स्थानीय बासिन्दाकै कारण पम्पाले आत्महत्या गरेको अभियोग दर्ता गरेका थिए। अभियोग पाएपछि एनजेपी थाना पुलिसले घटनाको जाँच सुरु गरिरहेको थियो। यसै क्रममा शनिबार एनजेपी थाना पुलिसले उक्त घटनाको आरोपी मन्जुर अलीलाई पक्राउ गरेर जलपाइगुडी अदालतमा पेश गरिएको पुलिस सूत्रले जनाएको छ।
आफ्नै स्वास्नीलाई छुरी घोपेर हत्या गरेको आरोपमा पकडा परेका आरोपी युवकलाई शनिबार अदालतमा पेश गरिएको छ।
डुवर्सको जयगाउँ संलग्न खोक्ला तोरीबारी बस्तीमा लोग्ने स्वास्नीमाझ चलेको झगडाले उग्र रूप लिँदा बिहिबार लोग्ने शुभम विश्वकर्माले आफ्नै पत्नी सुजाता विश्वकर्मालाई पेटमा छुरी घोप्दा तिनको घटनास्थलमा मृत्यु भएको थियो। उक्त घटनाको जानकारी पाएर जयगाउँ थाना पुलिसले बिहिबार साँझ आरोपी शुभम विश्वकर्मालाई पक्राउ गरी मृतदेहलाई घटनास्थलबाट उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाएको थियो। आरोपी युवक शुभमलाई शनिबार अदालतमा पेश गरिएको जयगाउँ थाना पुलिसले जनाएको छ।
झगडा भइरहेको थियो, 3 दिन झगडा भइरहेको थियो। मलाई फोन गर्दाखेरि त्यसले भन्दै थियो 50,000 रुपियाँ माग्दै थियो भनेर, तर मेरो 50,000 रुपियाँ दिएर अगर मेरो बहिनी बचाइदिएको भएदेखि म अहिले मेरो बहिनीलाई बचाउँथेँ।
माग्दै थियो, दिएन भनेर त्यति बेला भन्दै थियो कि तेरो बहिनीलाई, मेरो बहिनीलाई आएर हिर्काउनु पनि खोज्यो त्यसले अगाडि नै, तर बहिनीलाई हिर्काउनु चाहिँ हिर्काउनु, तर फेरि पछाडि आएर चाहिँ तैँले बहिनी बुढीलाई कुट्नु नसक्ने भन्दै हिजारा भन्दै त्यसको बुढालाई हिर्काएपछि आएर भोलिपल्ट त्यसको बुढाले चाहिँ त्यसको बुढीलाई मारिदियो मेरो बहिनीलाई।
सिलगढी एनजेपी थाना पुलिसले एउटा अभियान चलाएर 8वटा चोरी गरेको मोबाइल सहित पक्राउ गरेको 2 जना आरोपी युवकलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरिएको छ।
प्राप्त जानकारी अनुसार गत केही दिन अघि मोबाइल छिनताई गरेको आरोपमा पक्रा परेका लड्का नामक आरोपीलाई कडा केरकार गरेपछि एनजेपी थाना पुलिसले सादा पोसाकमा अभियान चलाएर शुक्रबार राति यी दुई युवकलाई पक्राउ गरेको हो। आरोपी युवकहरू प्रसन्जित बर्मन र सुमन राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। तिनीहरूलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरेपछि हिरासतमा राखिने आवेदन गरिएको एनजेपी थाना पुलिसले जनाएको छ।
विभिन्न ठाउँमा झैँ दार्जिलिङको बिजनबारीमा स्वास्थ्य विभागको तत्वावधानमा विश्व एड्स दिवस भव्य रूपमा पालन भयो।
बिजनबारी स्वास्थ्य विभागका समस्त कर्मचारी लगायत बीएमओएसले भाग लिएका थिए। उक्त सचेतना र्यालीमा बिजनबारी स्वास्थ्य परिसरबाट एउटा र्याली निकालेर यहाँको बजार परिक्रमा गरेको थियो। नो your स्ट्याटसको थिममा आधारित र्यालीमा मानिसहरूलाई नजिकैको स्वास्थ्य केन्द्रमा गएर एचआईभी जाँच गरिने आग्रह गरिएको बताइएको छ।
सिलगढीको एसियन हाइवे 2 को कर्तृपक्षले यहाँको सडक किनारमा अवैध रूपमा राखिएको दोकानहरूलाई हटाउने कार्य शनिबारदेखि सुरु गरेको छ।
एसियन हाइवे 2 का कर्तृपक्षहरूले यहाँका अवैध दोकानहरू हटाइने अभियान सुरु गरे। शनिबार सिलगढी मेट्रोपोलिटन पुलिसलाई साथमा लिएर एसियन हाइवे 2 का कर्तृपक्षले उक्त अभियान चलाएको बताएको छ। प्राप्त जानकारी अनुसार उक्त अभियान चलाउन अघि इलाकामा माइकिङ गरेर सूचित गराइसकेको थियो। क्षतिपूर्ति पाएर पनि हाइवेमा फेरि केही दोकानहरू खोल्नाले त्यहाँ काम गर्न असुविधा भइरहेको हाइवेका कर्तृपक्षको आरोप रहेको छ। यसैले प्रशासनलाई साथमा लिएर एसियन हाइवे 2 का कर्तृपक्षले अभियान चलाएर केही दोकान र झोपडीहरू भत्काएको बताएको छ।
गायक कर्म शेर्पाले आफ्नो नयाँ म्युजिक भिडियो लिएर चाँडै बजारमा आउने भएका छन्।
उक्त नयाँ म्युजिक भिडियोमा गीतको बोल म त तिम्रो मायाको सागरमा रहने जानकारी गायक कर्म शेर्पाले शनिबार सोनादा स्थित आफ्नो घरबाट पत्रकारहरूलाई जनाएका छन्। तिनले यो म्युजिक भिडियो यही वर्षभित्र बजारमा ल्याउने लक्ष्य रहेको बताउँदै काम भइरहेको पनि जनाए। गायक कर्म शेर्पाले यसपालिको जाडोको मौसममा 3 महिनाको लागि स्पेशल प्याकेज राखेकोले दार्जिलिङ, कालेबुङ, सिक्किम क्षेत्रबाट सिलगढी झरेर बसेका बेला तिनको कर्म म्युजिक एकाडेमीमा भर्ना लिएर छुट्टीको समय सदुपयोग गर्ने र कुलततिर लाग्नबाट आफ्ना नानीहरूलाई जोगाउँदै म्युजिकमा लगाइदिने आह्वान पनि गरेका छन्।
गायक कर्म शेर्पा, अहिले म आफ्नै ठाउँ दार्जिलिङमा आएको छु र सर्वप्रथम म आज के भन्न चाहन्छु भने हाम्रो डुवर्सको एकजना छोरा, मेरो एकदमै आत्मीय मित्र पुष्प प्रधानजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो भनौँ न दार्जिलिङलाई रिप्रेजेन्ट गरेर उहाँ ठाउँ ठाउँमा प्रोग्रामहरू गर्न जानुहुन्छ। हिजो अस्ति मात्रै नेपाल आइडलमा गएर उहाँले सबैलाई मन छुने एउटा राम्रो गीत सुनाउनु भयो। साथै उहाँको प्रत्येक गीतहरूमा एउटा सन्देश बोकेको हुन्छ गीतहरूले, उहाँको प्रत्येक गीतहरू नै सन्देशमूलक हुन्छ। सो उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आगामी दिनमा पनि यस्तै राम्रो राम्रो गीतहरू, जुन गीतले चाहिँ एउटा गाउँ समाजमा परिवर्तन ल्याउँछ, यस्तो गीतहरू उहाँहरूले बनाइ नै रहोस् भन्ने म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु अनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।